नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सरकारले भूकम्प पीडितको राहत रकममा वृद्धि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको बैठकबाट आज देशवासीका नाममा सम्बोधन गर्दै पीडितलाई दिने भनिएको अनुदान र ऋण रकम बढाउने घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीको घोषणा अनुसार पीडितले अब अनुदान र ऋण गरी 8 लाख रुपियाँसम्म प्राप्त गर्नेछन्। गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि पहिलो पटक जनताका नाममा सम्बोधन गर्ने क्रममा दाहालले भूकम्पपछिको पुनर्निर्माण र नवनिर्माण, संविधानको कार्यान्वयन, सुशासन, पूर्वाधार विकास र आर्थिक समृद्धि आफ्नो मुख्य प्राथमिकता भएको उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रमको झल्को आउने गरी सम्बोधन गरेका प्रधानमन्त्री दाहालले सरकारी योजनाको फेहरिस्त समेत पेश गर्नुभयो। आन्तरिक एकतालाई बलियो नबनाएसम्म राष्ट्रिय एकता मजबुत नहुने भन्दै उहाँले प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै मधेसी मोर्चासहित आन्दोलन र दलहरूसँग छलफलको क्रम तीव्र बनाएको बताउनुभयो। संविधान संशोधन मार्फत आन्दोलन र दलको माग सम्बोधन गर्दै आगामी वर्षको माघ पहिलो साताभित्रै तीनै तहको निर्वाचन गर्ने दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहालले भारत र चीनसँगको सम्बन्ध सुमधुर बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। दक्षिणी छिमेकीसँग बिग्रिएको सम्बन्ध विशेष दूतका रूपमा उप प्रधानमन्त्रीले गरेको भ्रमणपछि सुमधुर बनेको उहाँको दावी थियो। राजनीतिक क्रान्ति अब लगभग पूरा भइसकेको दावी गर्दै प्रधानमन्त्री दाहालले अब समृद्धिका लागि पसिना बगाउनु पर्ने उल्लेख गर्नुभयो। 21औं शताब्दीको नेपाल पिछडिएको अवस्थामा बस्न नसक्ने भन्दै उहाँले विकास निर्माणका लागि एकताबद्ध हुन सबैमा अपील गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी कोषको रकम हिनामिना गरेको भन्दै राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका एकजना अधिकृत र दुईजना लेखाफाँटका कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। झापामा कार्यरत प्रमुख अनुसन्धान अधिकृत पुष्पराज मिश्र, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय पाँचथरका लेखाफाँटका तत्कालीन सूचक धनराज अधिकारी र उदयपुरका सूचक प्रकाश कुमार राईले रिक्त दरबन्दी कर्मचारीको नाममा तलब भत्ता राशन बापतको रकम बुझेर अनियमितता गरेको दावीसहित अख्तियारले मुद्दा दायर गरेको हो। अधिकृत मिश्रलाई 24,08,653, सहायक सूचक अधिकारीलाई 22,21,582 र उदयपुरका सूचक राईलाई 1,87,071 रुपैयाँ जरिवाना माग दावी गरेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाढी र पहिरोले लघु जलविद्युतमा क्षति पुर्याएपछि बागलुङमा 1.5 महिना यता नेपाल टेलिकमको सेवा अवरुद्ध बनेको छ। विद्युत अभावमा जिल्लाको पश्चिमी क्षेत्र अधिकारी चौर बोबाङको टेलिकम टावर अझै सञ्चालनमा आउन नसकेको हो। बाढी र पहिरोले पश्चिम बागलुङको अधिकारी चौर, बुर्तिबाङ, कुथाप्ला, अर्नाकोट, ग्वाली चौर, देवीस्थान, राजकुत र दर्लिङ लगायतका गाविसमा रहेका टेलिकमका 10वटा टावर पूर्ण रूपमा विच्छेद भएको थियो। तीमध्ये कुथाप्ला र अर्नाकोटमा मात्रै 20वटा सोलर प्यानलबाट 45 एम्पियर विद्युत उत्पादन गरी टावर सञ्चालन गरिएको टेलिकम बागलुङ शाखाका प्रमुख इन्जिनियर यज्ञप्रसाद शर्माले बताउनुभयो। त्यस्तै बुर्तिबाङ र अर्नाकोटमा भने जेनेरेटर समेत जडान गरेर सेवा सञ्चालन गरिएको छ। टावर सञ्चालन हुन नसक्दा अधिकारी चौर ढोरपाटन शिकार आरक्ष समेत रहेको बोबाङ अझै सम्पर्कविहीन अवस्थामा रहेको छ। सेवा अवरुद्ध भएपछि सो क्षेत्रका बासिन्दा टेलिकमको मोबाइल सेवाबाट वञ्चित भएका छन्। काठमाडौँको माता तीर्थमा प्रहरीले फेला पारेको सेफ ललितपुरको चापागाउँ स्थित सन्तानेश्वर बचत तथा ऋण सहकारी संस्थाको भएको खुलेको छ। माता तीर्थबाट टेकु स्थित महानगरीय प्रहरी परिसरमा ल्याइएको सेफमा रकम भने नभएको संस्थाका कर्मचारीले बताएका छन्। यद्यपि हिजो मात्र जम्मा गर्न ल्याएको स्थानीय सन्तानेश्वर महादेव मन्दिरको 20,800 रुपैयाँ भने चोरी भएको छ। सेफमा रहेका केही कागजात सुरक्षित रहेका छन्। गैराती करिब 1 बजेतिर सहकारीको ढोका फोरी सेफ चोरी भएको चापागाउँ प्रहरीका डीएसपी श्याम राईले बताउनुभयो। रातको समयमा 3-4 जनाको समूहमा मोटरसाइकल र सानो गाडीमा आएका युवकहरूले सहकारीको कार्यालय वरपर हल्लाखल्ला गरेको स्थानीयले बताएका छन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।